त्यस्ता कृष्ण अहिले पनि पालिता गोप सुन्दर्य सकृष्ण क्वापि नो गतः। काहीँ जानु भएको छैन अहिले कृष्ण। तपाई हामी जसले जहाँ बोलाउँछौँ त्यहीँ आउनुहुन्छ भगवान। हेर्नुहोस्, भगवानलाई बोलाउनका लागि सबैभन्दा पहिलो माध्यम चाहिँ के रहेको छ त भन्दा भक्ति रहेको छ। तपाई त भगवान की सकृष्ण प्राणवल्लभः, तिमी त हे आमा भगवान की प्राणभन्दा प्यारी छौ। जहाँ बोलायो भक्तिका माध्यमद्वारा भगवान त्यही आउनुहुन्छ। भगवानलाई ल्याउनका लागि धेरै पढिराख्नु पर्दैन, धेरै राम्रो रूप पनि चाहिँदैन, धेरै शक्तिशाली हुन जरुरी पनि छैन। हेर्नुहोस्, भगवानलाई कस्ता कस्ता व्यक्तिले पाए त भन्दाखेरि व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम् कुब्जाया किमु तत्र रूपमधिकं किं तत् सुधाम्नो धनं भक्त्या तुष्यति केवलं न च वयो भक्ति प्रियो माधव। भगवानले के हेर्नुहुन्छ त भन्दा भक्ति हेर्नुहुन्छ। यदि निश्चल भक्ति छ भने भगवानलाई प्राप्त गर्नका लागि भगवानले व्याधालाई पनि दर्शन दिनुभयो। जसले भगवानलाई अन्तिम समयमा बाण हानेर मार्यो नि, त्यो व्याधामाथि पनि भगवानले कृपा गर्नुभयो। उमेर हेर्नुहुन्थ्यो भने भगवानले 5 वर्षको बालक ध्रुवलाई पनि दर्शन दिनुभएको इतिहास छ। अनि पढे लेखेको ठुलो मान्छेले मात्र भगवानलाई पाउँछ भन्नुहुन्छ भने गजेन्द्र नाम गरेको हात्तीले पनि भगवानलाई प्राप्त गरेको थियो। बलशालीले मात्र भगवानलाई भेट्छन् भन्नुहुन्छ भने उग्रसेन निर्बल थियो। उग्रसेनले पनि भगवानको सहारा सान्निध्यता पाए। धेरै राम्रीले मात्र, राम्राले मात्र भगवान भेट्छन् भन्ने लाग्छ भने कुब्जा 3 ठाउँबाट टेढी थिइन्, ती कुब्जाले पनि भगवानलाई प्राप्त गरिन्। हेर्नुहोस्, सबरीले भगवानलाई प्राप्त गरिन्। अझ सबरीका घरमा गएर त भगवानले सबरीको जुठो बहेर पनि खानुभएको छ। भगवानले जात हेर्नुहुन्न, भगवानले धर्म हेर्नुहुन्न, भगवानले त्यो कस्तो छ, कति कमाएको छ, कस्तो रूपको छ, कस्तो व्यक्ति हो भनेर भगवानले केही विचार गर्नुहुन्न। भगवानले के हेर्नुहुन्छ त भन्दाखेरि भक्ति प्रियो माधव, तपाईँको भाव कस्तो छ त? भावले बोलाउनु भयो भने भगवान दौडिँदै दौडिँदै जहाँ पनि आउनुहुन्छ। तपाईँले यहीँ बोलाउनु भयो भने पनि भगवान यहीँ आउनुहुन्छ। तर हामीलाई विश्वास छैन नि त। सबैभन्दा पहिले विश्वास हुन जरुरी छ। हेर्नुहोस्, यदि विश्वास छैन भने कुनै पनि कर्म गर्दै हुनुहुन्छ, त्यो कर्मको फल पाउन सक्नुहुन्न तपाईँले। हेर्नुहोस्, त्यही भएर पहिले जे कर्म गरिन्छ त्यसमा आस्था हुनुपर्छ, विश्वास हुनुपर्छ, त्यहाँबाट भगवानलाई हामीले प्राप्त गर्न सकिन्छ।